स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी एस्टिमेटिङ एन्ड कस्टिङबाट क्वान्टिटी एस्टिमेट गर्ने न्युमेरिकल चाहिँ लिएर आएको छौँ। यसमा चाहिँ एउटा सिङ्गल रुम भएको बिल्डिङ छ, जसमा चाहिँ 4 बाई 5 को साइज दिएको छ रुमको र 30 cm चाहिँ वालको थिकनेस छ। यो चाहिँ प्लानमा भयो। यसमा चाहिँ सेक्सनमा चाहिँ के के दिएको छ त भन्दाखेरि सबभन्दा बटममा हेर्ने हो भने 90 cm को एउटा पिएच वर्क छ, त्योभन्दा माथि र 60, 50 र 40 cm का वालहरू छन्। यो चाहिँ प्लिन्थ वाल भयो 40 cm र तल 50 र 60 cm को चाहिँ दुईवटा फुटिङका फर्स्ट वाल र सेकेन्ड वाल छन्, जुन चाहिँ ग्राउन्ड लेभलभन्दा तल छ। ग्राउन्ड लेभलभन्दा माथितिर चाहिँ यो प्लिन्थ वाल हो, यो चाहिँ 40 cm को थिकनेस भएको छ र त्योभन्दा माथि हेर्नुपर्दा चाहिँ 30 cm को यो सुपर स्ट्रक्चर भइहाल्यो, जसको हाइट चाहिँ 3.5 मिटर छ। यसमा हामीले सुरु गर्नुपर्दा चाहिँ के गर्छौँ त भन्दाखेरि सबभन्दा सुरुमा यहाँ लङ वाल र सर्ट वालको सेन्टर टु सेन्टर लम्बाइ निकालौँ। जस्तो यहाँ लङ वालको हाम्रो लङ वाल भनेको चाहिँ यो 5 cm को वाल लङ वाल छ दुईवटा, यो र यो दुईवटा चाहिँ 4 cm को वालहरू छन् यतापट्टि, यो र यो। त्यो 4 cm वालको चाहिँ सेन्टरदेखि सेन्टरसम्मको यसको लेन्थ कति हुन्छ र यो लङ वालमा यो सेन्टरदेखि यो सेन्टरसम्मको वालको लेन्थ कति हुन्छ हामीले निकाल्छौँ सुरुमा। ल, center to center length of long wall. ल, लङ वालको सेन्टरदेखि सेन्टर भनेको चाहिँ यो हाम्रो 5 मिटर चाहिँ यो वालको भित्रबाट भित्रसम्मको डाइमेन्सन छ। योभन्दा भित्रभन्दा यो सेन्टरसम्मको भनेको चाहिँ यो चाहिँ वालको आधी विड्थ छ यतापट्टि, यतापट्टि पनि वालको आधी विड्थ छ। भनेपछि जम्मा 5 मिटर छ भित्र, बाहिर कति आयो त यो 30 cm वालको थिकनेस हो। 30 cm लाई हामीले मिटर लाँदाखेरि 0.3 हुन्छ, 0.3 बाई 2। किन 2 गरियो भन्दाखेरि यसको आधी मात्रै हामी यता यो सेन्टरसम्म आउँदाखेरि पुरै वाल आइएन, आधीसम्म मात्रै आइयो र फेरि उता पनि 0.3 बाई 2 यो चाहिँ आधी गइयो भनेपछि दुईचोटि गइयो, हामीले 2 इन्टु गर्न सक्यो। यसलाई चाहिँ यो गर्दाखेरि 5.30 मिटर आउँछ लङ वालको लेन्थ। त्यस्तै सर्ट वालको हेर्दाखेरि center to center length of short wall, short wall भनेको यतापट्टि हाम्रो यो 4 cm को वाल छन् दुईवटा, यसबाट हामीले निकाल्यो भने 4 भइहाल्यो भित्रदेखि भित्रसम्म। अब यता यो आधी जोड्ने, फेरि यता पनि आधी जोड्ने, वालको आधी आधी, वालको विड्थ भनेको 0.3 मिटर छ, आधी दुईतिर भनेपछि दुईले इन्टु गरियो, यो गर्दाखेरि 4.30 मिटर आउँछ। भनेपछि अब हामीले टोटल सेन्टर सेन्टर लेन्थ चाहिँ कति हुने भयो त, total center to center length. र हामीले चाहिँ अब यो अहिले हामीले अब यो सेन्टर लाइन मेथड गर्दैछौँ, यो चाहिँ अब long wall short wall method पनि गर्न सकिन्छ। सेन्टर लाइन चाहिँ अलिकति छोटो हुने भएको कारणले हामीले त्यो मेथड गर्दैछौँ। अब यो टोटल सेन्टर टु सेन्टर line भनेको चाहिँ अब के गर्नु पऱ्यो, हरेक यो सबै लाइनको लेन्थहरू जोड्नु पऱ्यो अथवा पेरिमिटर निकाल्नु पऱ्यो। जस्तो यो लाइनदेखि यो सेन्टरदेखि यो सेन्टरसम्मको लम्बाइ कति थियो, फेरि यहाँदेखि यहाँसम्म कति थियो, फेरि यहाँदेखि यहाँसम्म कति थियो र फेरि यहाँदेखि यहाँसम्म, भनेपछि चारवटा वालको हामीले लेन्थ चाहिँ जोड्छौँ। जस्तो पहिलो वाल भनेको लङ वाल छ भने यहाँदेखि यहाँसम्म लङ वालको सेन्टर सेन्टर थियो भने 5.30 छ, यस्ता वाल चाहिँ दुईवटा छन् यतापट्टि र यतापट्टि। त्यस्तै अब अर्को भनेको 4.30 आएको थियो, 4.30 सर्ट वालको लम्बाइ यहाँदेखि यहाँसम्म, यस्ता वालहरू दुईवटा छन् यहाँ पनि यहाँ र यहाँ, भनेपछि यसलाई पनि टुले इन्टु गरियो, यो आउने हो 19.20 मिटर। यो चाहिँ टोटल सेन्टर लाइन लेन्थ आयो है त। अब हामीले निकाल्न पर्ने कुराहरू चाहिँ earthwork in excavation in foundation एउटा कुरा, अर्को भनेको कङ्क्रिट इन फाउन्डेसन, अर्को भनेको brick work in foundation and plinth र अर्को भनेको brick work in super structure. जस्तो अब earthwork in excavation in foundation भनेको चाहिँ हामीले ग्राउन्ड लेभलभन्दा तल चाहिँ कति भाग चाहिँ खन्छौँ, त्यो खनेको हाम्रो क्वान्टिटी निकाल्नुपर्ने छ। सेकेन्ड भनेको कङ्क्रिट इन फाउन्डेसन, जस्तो यो सबभन्दा मुनि खनिसकेपछि सबभन्दा बटममा चाहिँ हामीले यहाँ 90 cm thickness भएको र 30 cm height भएको चाहिँ एउटा कङ्क्रिटिङ गरेको छौँ, त्यो कङ्क्रिटको क्वान्टिटी कति हुन्छ निकाल्नुपर्ने छ। अर्को brick work in foundation and plinth, जस्तो अब यो कङ्क्रिटभन्दा माथि यो 60, 50 र 40 cm का हाम्रो वालहरू छन्, त्यो चाहिँ ब्रिक वर्कको यसको क्वान्टिटी कति हुन्छ त्यो निकाल्नुपर्ने छ। र अर्को भनेको brick work in super structure, जुन चाहिँ यो 30 cm को वालको अथवा सुपर स्ट्रक्चरमा वालको क्वान्टिटी कति हुन्छ निकाल्नुपर्ने छ है त। हामीले टोटल सेन्टर लाइन लेन्थ चाहिँ 19.20 निकाल्यो। यो चाहिँ सबै वालको लागि बराबर हुने भयो। किन भन्दाखेरि यो सेन्टर लाइन चाहिँ के हुन्छ, यो सेन्टर लाइन हेर्ने हो भने सबै यो 30 cm wall, 40 cm wall, 50 cm wall अथवा 60, 90 सबै वालको सेन्टर लाइन चाहिँ एउटै ठाउँ हुन्छ। भनेपछि एउटै ठाउँबाट हाम्रो लम्बाइ टोटल सेन्टर लाइनको लेन्थ चाहिँ एउटा वालबाट अर्को वालसम्म अथवा यो वालको लागि चाहिँ हामीले हेर्ने हो भने अहिले हामीले निकालेको यो सानो वालको लागि हो, यो जुनसुकै वाल होस्। अब यहाँ हामीले अब 90 cm को थिकनेसको चाहिँ हामीले फुटिङ बनाउन खोज्दैछौँ भने अथवा ट्रेन्च खन्नु पऱ्यो भने हामीले के गर्छौँ, जस्तो यो चाहिँ मैले सेन्टर लाइन लेन्थको डाटा राखेर बनाएँ, 4.30 छ, यता चाहिँ 5.30 छ लङ वालको र सर्ट वालको। यसरी अब हामीले ट्रेन्च खन्नुपर्दा चाहिँ के गर्छौँ त, यहाँबाट दुईतिर आधी आधी गरेर खन्छौँ। जस्तो 90 cm छ भने यसको आधी आधी भनेको 45 45, यो सेन्टरबाट यता 45 जाने, यो सेन्टरबाट यता 45 जाने है। भनेपछि यो जम्मा वालको थिकनेस चाहिँ 90 cm हुने गरी हामीले यहाँ चाहिँ एक्सकाभेट गर्छौँ। यस्तै यो लङ वालको लागि पनि अब यता 45 जाने, यो सेन्टरभन्दा यता 45 जाने, यसरी यो जम्मा 90 हुने गरी, यो 90 cm हुने गरी हामीले यहाँ एक्सकाभेट गर्छौँ। त्यस्तै यहाँ सर्ट वाल हेरौँ, सर्ट वालको पनि लगाइलाने यसरी जाने भयो, जम्मा 90 cm होस् है। त्यस्तै यहाँनिर सर्ट वालको लागि फेरि यो लङ वालको लागि यतापट्टि यो 90 cm हुनु पऱ्यो। भनेपछि यो चारतिर हामीले एक्सकाभेट गरिन्छ। लङ वालको लागि यो लङ वाल लगाएर यति हुने भयो, लङ वाल पार्ट गर्दाखेरि यति क्वान्टिटी हामीले एस्टिमेट गर्छौँ। फेरि यो लङ वालको लागि यति क्वान्टिटी एस्टिमेट गर्छौँ र यहाँ सर्ट वालको लागि यतिपट्टि यति क्वान्टिटी हामीले एस्टिमेट। अब हामीले यो सबै क्वान्टिटीहरूलाई चाहिँ यसरी टेबुलर फर्ममा हामीले एस्टिमेट गर्नुहुन्छ। जस्तो सुरुमा हामीले 1 नम्बरमा छ, 1 नम्बरमा के निकाल्नु पर्ने छ त भन्दाखेरि earthwork in excavation in foundation. यो चाहिँ हामीले ग्राउन्ड लेभलभन्दा तल चाहिँ कति माटो चाहिँ खन्दैछौँ भनेर निकाल्नुपर्ने छ। अब यो नम्बर भनेको यहाँ नम्बर, यहाँ length, breadth, height, quantity, unit र रिमार्क्सहरू हामीले यसरी लेख्छौँ। लेन्थ नम्बर भनेको सुरुमा कति हो, यो 1 नम्बर। हामीले किन 1 नम्बर भन्यौँ भन्दाखेरि यो वाललाई, सबै वाललाई चाहिँ हामीले जोडेर एउटा सिङ्गल वाल जस्तो हामीले एजुम गरेको छौँ। भनेपछि नम्बरलाई हामीले 1 लेख्नु पऱ्यो। हामीले यसैमा चाहिँ long wall short wall method गऱ्यौँ भने चाहिँ फेरि अब लङ वाल कतिवटा छ, सर्ट वाल कतिवटा छ, हामीले त्यसरी नम्बर हेरेर राख्छौँ। अहिले चाहिँ हामीले के गरौँ त, सबै total centre line length निकाल्यौँ। जस्तै यहाँदेखि यहाँसम्म जोडेर सबैको निकाल्यौँ भने यो अहिले सिङ्गल वाल छ भने जस्तो हामीले एजुम गरेर गर्छौँ है त। लेन्थ कति आयो त, सबै वालको लागि एउटै हो सेन्टर लाइन लेन्थ 19.20 आएको छ। अब ब्रेथ हेरौँ। ब्रेथ भनेको हामीले एक्सकाभेट गर्दाखेरि कति ब्रेथको एक्सकाभेट गर्दैछौँ, 90 cm है। 90 cm चाहिँ हामीले यहाँनिर जस्तो यहाँबाट यो ग्राउन्ड लेभलभन्दा तल चाहिँ हामीले एक्सकाभेट गर्नु पऱ्यो भने यो 90 cm को खाल्डो चाहिँ हामीले खन्छौँ है। यसरी चाहिँ यति खाल्डो चाहिँ हामीले खन्ने हो है त। यति पार्ट खन्दाखेरि अब ब्रेथ भनेको 90 cm, यो भनेको 0.90 र हाइट भनेको कति हाइट खन्नु पर्छ त, ग्राउन्ड लेभलभन्दा तल कति छ त्यो हेर्नु पऱ्यो है त। ग्राउन्ड लेभल यहाँनिर छ, यो ग्राउन्ड लेभलभन्दा तल भनेको 30 30 30, तिनवटा 30 cm भनेको जम्मा 90 cm आउने भयो। यो भने 90 cm भनेको 0.90 मिटर। यो चारवटै भ्यालुलाई इन्टु गर्दाखेरि हाम्रो आउँछ क्वान्टिटी। यो आउने हो 15.55 युनिट भनेको केमा आउँछ, यो मिटर क्युबमा आउँछ। पहिलो क्वान्टिटी हाम्रो एस्टिमेट भयो है। दुईमा सोधेको छ concrete in foundation, concrete in foundation. ल अब हामीले फाउन्डेसनमा कङ्क्रिट राख्ने भनेको चाहिँ यहाँ तल सबभन्दा बटममा छ। हामीले यसलाई पनि हाम्रो टोटल लम्बाइ नै मानेर हामीले गर्छौँ। यो भनेको 1 भनेको नम्बर, लेन्थ भनेको सबै यसको लागि पनि 19.20 नै हो, त्यो यसको सेन्टर लाइनमा एक ठाउँ हुन्छ। चौडाइ भनेको कति छ, 90 cm को गर्दैछौँ हामीले 0.90 कङ्क्रिटिङको चौडाइ, र थिकनेस भनेको चाहिँ कति गर्दैछौँ यो, अथवा हाइट भनेको चाहिँ 30 cm को लागि मात्रै गर्दैछौँ कङ्क्रिटिङ, भनेको 0.30 हुने हो है। सबै इन्टु हान्दाखेरि 5.18, यो पनि मिटर क्युबमै आउने हो है त। 3 नम्बरमा हामीलाई के सोधेको छ त भन्दाखेरि brick work in foundation in plinth भनेको छ है। Brick work in foundation and plinth. ल यसमा चाहिँ हामीलाई अब के के छ त भन्दाखेरि यो फाउन्डेसनमा चाहिँ फरक फरक थिकनेसको ब्रिक वर्कहरू लगाइएको छ।
जस्तो सुरुमा 60 सिएमको छ, 50 सिएमको छ र 40 सिएमको छ। हामीले सुरुमा फर्स्टलाई गऱ्यौँ भने यो फर्स्ट भनेको फर्स्ट फुटिङ भन्न सकियो यसलाई। ल, फर्स्ट फुटिङको लागि अब हाम्रो नम्बर एकै भइहाल्यो, सबै हाम्रो टोटल लम्बाइ गरेर गर्छौँ। लेन्थ 19.20 बराबरै हो। अब विड्थ भनेको चाहिँ कति छ, फर्स्ट फुटिङ भनेको हामीले यहाँसम्म गर्छौँ है, यो वालको लागि गर्दैछौँ। यो भनेको 60 सिएमको वाल छ भनेपछि 0.60 चाहिँ हो यसको मिटरमा विड्थ हुने भयो। र हाइट भनेको कति छ, 30 सिएम छ भनेको 0.30 छ है। यो आउने भयो 3.46 है। त्यस्तै अब सेकेन्ड फुटिङको लागि गरौँ। नम्बर 1 सेकेन्ड फुटिङ भनेको हाम्रो यो सेकेन्ड वाल 50 सिएम वालको लागि गर्दैछौँ। यो चाहिँ थिकनेस चाहिँ यो चौडाइ 50 सिएम भयो, हाइट भनेको कति छ, 30 सिएम छ है। लेन्थ भनेको सबैको लागि एउटै भइहाल्यो सेन्टर लाइनमा। थिकनेस 50 सिएमको लागि गर्दैछौँ, हाइट भनेको यसको 630 सिएमै छ। यहाँबाट 2.88 आउने हो। त्यस्तै अब 50 हो। अब योभन्दा माथि जो प्लिन्थ वाल छ यो तल, यो चाहिँ सुपर स्ट्रक्चरभन्दा तल अथवा सब स्ट्रक्चरको पार्ट, यो चाहिँ ग्राउन्ड लेभलभन्दा माथि हो तर प्लिन्थ लेभलभन्दा तल हो यो है। यहाँ प्लिन्थ लेभल हो यो माथिको, प्लिन्थ लेभलभन्दा तल भएको वाललाई प्लिन्थ वाल भनियो। यसलाई चाहिँ प्लिन्थ वाल भनौँ है त। नम्बर एकै हो, लेन्थ यति नै हो। विड्थ भनेको कति छ, 40 सिएम भनेको 0.40 हुन्छ मिटरमा। हाइट भनेको 60 सिएम दिएको छ, 0.60 हो मिटरमा। यो गर्दाखेरि 4.61 हुने हो। ल, यति चाहिँ हाम्रो ब्रिक वर्क एन्ड फाउन्डेसन हो। यो सबैलाई हामीले के गर्नु पर्यो, जोड्नु पर्यो है त। ल, टोटल गरौँ यहाँ, यो आउने भयो 10.95, यो यसको युनिट हो मिटर क्युब नै हुने भयो है युनिट। अब अर्को एउटा अन्तिममा छ फोर्थमा ब्रिक वर्किङ सुपर स्ट्रक्चर। ल, नम्बर एकै हो। सुपर स्ट्रक्चर भनेको हाम्रो यो माथिको है, यो माथिको जम्मा हाइट चाहिँ 3.5 मिटर दिएको छ, थिकनेस छ यसको विड्थ छ 30 सिएम र लेन्थ भनेको अब यसको लागि पनि लेन्थ भनेको एउटै हो, सेन्टर लाइन लेन्थ हामीले लिँदैछौँ। यो भनेको कति छ, 19.20 छ। अब थिकनेस भनेको 0.3 भइहाल्यो, 30 भइहाल्यो र हाइट भनेको 3.50। ल, यो गर्दाखेरि 20.16, यो पनि मिटर क्युबमा आउने हो। अहिले चाहिँ अब यो कुनै पनि ओपनिङहरू नभएको केसमा चाहिँ हामीले यो चाहिँ क्यालकुलेसनहरू गऱ्यौँ। यो वालहरूमा चाहिँ अब विन्डोजहरू होइन डोरहरू छ भने हामीले त्यसको लागि चाहिँ क्वान्टिटी पछि डिडक्ट गरेर हामीले छुट्टै निकाल्छौँ।